नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पाटोलाई सँगै लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई पुरा हेर्दै हुन हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला मार्केटको समरीबाट हामी सुरु गर्न चाहन्छौँ। बजारको अवस्था यदि हेर्नुहुन्छ भने 26.07 बिन्दुले घटेको छ र यसरी घट्दै गर्दा 6 अर्ब 77 करोडको कारोबार रकम हामी देख्न सक्छौँ। 54वटा कम्पनीले कमायो भने 187वटा कम्पनीले कमाएका छन्, 3वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। टप गेनरमा हेर्न सक्नुहुन्छ टिएसएचएलले कमाएको छ, एसएलबिबिएलले कमाएको छ, इएचपिएलले कमाएको छ, उहेवाले कमाएको हामी देख्न सक्छौँ, जुन 10%, 9% र 8% रहेका छन् भने टप लुजरमा यदि हेर्नुहुन्छ भने डब्लुएनएलबीले 10%ले गुमाएको छ, न्यादीले 9.2%ले गुमाएको छ भने एमएसएचएलले 7.31, युएसएचइसीले 7.23%ले, एएनएलबी 7%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा एनएफएसको सबैभन्दा धेरै रहेको छ भने टप भोल्युममा हेर्न सक्नुहुन्छ एसडिएचपिसी छ भने टप ट्रान्जेक्सनमा एचआरएल रहेको हामी देख्न सक्छौँ। त्यसै गरी सब इन्डेक्सको अवस्था हेर्नुहुन्छ भने आजको दिनमा फाइनेन्स सब इन्डेक्स झन्डै 2% हाराहारीमा कमाउन खोजेको छ भने बाँकी सब इन्डेक्सहरूले चाहिँ गुमाएका छन् र यसरी गुमाउँदै गर्दाखेरि नन लाइफले 1.82%, त्यसै गरी इन्भेस्टमेन्टले 1.5, हाइड्रोले 1.74, होटल एन्ड टुरिज्मले 1.79%, त्यसै गरी डेभलपमेन्ट ब्याङ्कले 1.38%ले गुमाएको हामी देख्न सक्छौँ। ट्रेडिङ इन्डेक्स 1.18%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। यो मार्केट समरी पछाडि अब हामी टेक्निकल पार्टमा लाग्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो, राम्रो, भरपर्दो हवाई टिकटको लागि सदा झैँ सम्झने नाम आफै भन्नुहोस् है त। र अब भने नेप्सेको पालो र मैले यहाँ 1 मिनटको क्यान्डललाई राखेको थिएँ। लगभग डाउन ट्रेन्डमा बसिरहँदाखेरि जुन लास्ट आवरमा 2 बजे पछाडिको क्यान्डल यदि हेर्नुहुन्छ भने केही मार्केट फल भएको हामी देख्न सक्छौँ 2 बजे पछाडि। त्योभन्दा अगाडि चाहिँ मार्केटले अलिकति साइडवेज मोमेन्टम क्रिएट गरिरहेको थियो भने 2 बजे पछाडि चाहिँ थोरै तल खसेको थियो र अन्तिम अवस्थामा लगभग घटेर नै बन्द भएको हामी देख्न सक्छौँ। यसलाई हामीले आवरली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने आजको दिनमा के देख्न सकिन्छ त त्यो हामी हेर्छौँ। आवरली टाइम फ्रेममा पहिलो 1 घन्टा यदि हेर्नुहुन्छ भने अलिकति माथि गयो र इन्डिसिजन बनेको थियो भने दोस्रो, तेस्रो, चौथो सानो सानो क्यान्डल बनेर घटिरहेको र लास्ट आवरमा यदि हेर्नुभयो भने केही बाउन्स ब्याक पनि भएको हामी देख्न सक्छौँ। लास्टको आधी घन्टा हेर्नुहुन्छ भने राम्रो बाइङ पनि आएको थियो, तल आउँदाखेरि लगभग बाइङ आएको हामी देख्न सक्छौँ। लगभग 1 अर्ब 35 करोडको कारोबार चाहिँ लगभग लास्टको आधी घन्टामा पनि भएको हामी देख्न सक्छौँ। त्यो आधारमा घटेको मूल्यमा सेयर किन्नेहरूको सङ्ख्या चाहिँ धेरै छ भन्ने कुरा देखिन्छ। त्यो आधारमा मार्केट लास्ट आधी घन्टामा केही बाउन्स पनि भएको छ। लगभग 2582सम्म पुगेको मार्केट लगभग 2601सम्म हाई बनायो र अन्तिममा 2597.49 बिन्दुमा पुगेर रोकिएको छ। अब यहाँनिर मैले डेली टाइम फ्रेमबाट यदि हेऱ्यौँ भने मैले डेली टाइम फ्रेमबाट तपाईँहरूलाई देखाउन चाहन्छु। बजारले यो लेभलमा यदि बढ्दै गर्दाखेरि आज अलिकति इन्डिसिजन बस्न सक्छ भन्ने कुरा गरेको थिएँ। भलै यो मरुबुजु क्यान्डलभन्दा माथि मार्केट बसेको भए अलि राम्रो हुन्थ्यो, तर त्योभन्दा तलै बसेको छ। तथापि यो indecision candle spinning top candle नै बनेको छ र यो क्यान्डलको हाई र लोलाई हामीले यो याद गर्नुपर्छ। लगभग 2580-81को लेभलको लो बनाएको छ भने 2642को लेभलको हाई बनाएको छ। यो हाईलाई ब्रेक गर्नुपर्ने हुन्छ। 2642 भनेको योभन्दा अगाडि पनि सेप्टेम्बर 22तिर एउटा हाई बनाएको थियो, त्यो हाईलाई नै ब्रेक गर्नुपर्ने हुन्छ नयाँ हाई बनाउनको लागि, जुन हायर हाई हुन जान्छ भने। तल आउँदाखेरि यदि 2580 भन्दा यदि आइतबारको मार्केटले अलिकति तल क्लोजिङ दिन्छ भने नेगेटिभ नै मान्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ हैन। त्यो आधारमा मार्केटलाई ओभरअली हेर्नुहुन्छ भने यो एउटा इन्डिसिजन क्यान्डल चाहिँ बनेको छ भन्ने कुरा बुझ्न सकिन्छ। अब यहाँनिर मैले हिजो फिबोनाचीको रिट्रेसमेन्ट पनि तानेको थिएँ। यदि फिब रिट्रेसमेन्टबाट यदि हेर्नुहुन्छ भने जुन 0.23 को लेभललाई ब्रेक गरेर माथि गइसकेपछि एउटा रिटेस्ट, राम्रो रिटेस्ट चाहिँ आएको छ, जुन 0.23 को लेभल 2580-85 को लेभललाई रिटेस्ट गरेर मार्केट माथि फर्कने कोसिस गरेको छ। एकदमै राम्रो पोजिसनमा मार्केट छ भन्ने कुरो बुझ्न सकिन्छ। घट्दाखेरि हिजोको तुलनामा भोल्युम पनि कम आएर घटेको छ, यसलाई पनि एकदमै स्वाभाविक रूपमा लिनु पर्यो। एकदमै क्लियर कट रिटेस्ट चाहिँ यहाँ हामी देख्न सक्छौँ मार्केटमा भन्ने कुरा बुझिन्छ। किन भन्दा एउटा ठ्याक्कै जुन लेभलबाट बढेर हिजो 0.23लाई ब्रेक गरेर माथि गएको थियो, ठ्याक्कै त्यत्तिकै लेभलको एउटा रिटेस्ट मार्केटले पाएको छ र त्यो पछाडि मार्केट बढ्न सक्ने सम्भावना। यति हुँदाहुँदै पनि यदि मार्केटले फेरि पनि अब 2580 भन्दा तलतिर क्लोजिङ दिन्छ भने चाहिँ केही नेगेटिभ हुनसक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। भनेपछि दसैँ अगाडिको जुन यात्रा थियो, हिजो मार्केट राम्रोसँग बढिसके पछाडि त्यो मार्केटलाई सस्टेन हुनको लागि अब मार्केटले कतातिर क्लोजिङ दिन्छ भन्ने पनि एउटा इम्पोर्टेन्ट हुन्छ। एउटा ट्रेन्ड लाइनको ब्रेकआउट गरिसकेको मार्केट छ र यसरी ट्रेन्ड लाइनको ब्रेकआउट गरिसके पछाडि रिटेस्ट पछाडि यदि 2640-45 को लेभललाई ब्रेक गर्छ भने एकदमै राम्रो बाइङ सेटअप चाहिँ यहाँ हामी देख्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यहाँ इन्डिकेटरहरूको के छ त अवस्था, त्यो पनि हामी हेर्छौँ। र अर्को कुरा, तपाईँलाई यदि इन्डिभिजुअल स्टकको बारेमा जानकारी चाहिएको छ, मार्केटमा कहिले इन्ट्री हुने, कहिले एक्जिट हुने, राइट टाइम टु इन्ट्री कहिले हो, राइट टाइम टु एक्जिट कहिले हो भन्ने कुराको जानकारीको लागि चाहिँ तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुनुपर्ने हुन्छ। त्यहाँ तपाईँलाई स्टक वाइज हामीले सजेसन दिन्छौँ भने तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी गराउँछौँ। त्यसको लागि भिडियोको डिस्क्रिप्सन बक्समा भएको वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँनिर मैले मेरो नम्बर राखिदिन्छु 9841316025, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर पर्सनल गाइडेन्स सर्भिस लिन सक्नुहुन्छ। त्यहाँ तपाईँको आफ्नो स्टक, तपाईँले किन्न खोज्नुभएको स्टकको एनालाइसिस गरेर पनि हामी दिने गर्छौँ। र इन्डिकेटरकै कुरा गर्नुपर्दा हामीले राम्रो एउटा इन्डिकेटरको रूपमा मुभिङ एभरेज सरी एमएसिडी हेर्दछौँ। एमएसिडीमा एउटा पोजिटिभ क्रसओभर आउन खोजेको छ भन्ने कुरा देखिन्छ भने आरएसआई पनि एउटा ठ्याक्क 50 को लेभल पछाडिको एउटा सानो रिटेस्टको लेभलमा छ भन्ने कुरा देखिन्छ। मुभिङ एभरेजबाट हेर्दाखेरि मुभिङ एभरेजभन्दा माथि क्लोजिङ दिइसकेको छ भन्ने कुरा बुझिन्छ भने अर्कोतर्फ बोलिङ्गर ब्यान्डलाई यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको लेभलको जुन अप्पर ब्यान्डभन्दा माथि सरी मिडल ब्यान्डभन्दा माथि क्लोजिङ हिजो दिएको थियो र आज भने मिडल ब्यान्ड आसपासमा नै रियाक्ट गरेको छ। हेरौँ अब यो मिडल ब्यान्डलाई माथि ब्रेक गरेर माथि सस्टेन हुन्छ अथवा हुँदैन, त्यसै अनुसार मार्केटले एउटा रियाक्ट गर्ने चाहिँ सम्भावना देखिन्छ। भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने मार्केट पोजिटिभ सेन्टिमेन्ट क्रिएट भइसकेको छ विथ भोल्युम, ड्राई भोल्युमबाट राम्रो भोल्युम आउन थालिसकेको छ। मात्र अब आजको यदि रिटेस्ट हो भने मार्केट आइतबार 2645 भन्दा माथि क्लोजिङ दिनुपर्ने हुन्छ। यदि त्यो माथि क्लोजिङ दिन्छ भने मार्केट एउटा राम्रो बाउन्स गर्ने यात्रामा हामी देख्न सक्छौँ भन्ने कुरा चाहिँ राम्रोसँग बुझ्न सकिन्छ है त। आजको लागि भने मैले नेप्सेको अपडेट मात्रै दिएँ, थप अपडेट मैले अब भोलि अथवा पर्सि अर्को एउटा भिडियो विकली एनालाइसिस लिएर पनि उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।